कहिलेकाहीँ बिग ब्लिडिङ भएर मान्छे मरेका छन्, भनेको ठुलो रक्तस्राव भयो भने मान्छेको ज्यान जान्छ। अब त्यो अवस्थामा यहाँले नआत्तिने के गर्ने हो भने रगतलाई रोक्नलाई ब्यान्डेज प्रयोग गर्ने र मुटुको भागभन्दा माथि उठाइदिने है। सुन्नुहोस्, हात काटियो यदि रगत बिग ब्लिडिङ ठुलो रक्तस्राव भइरहेको छ भने मुटुको सतहभन्दा त्यो अङ्गलाई माथि उठाइदिने। खुट्टा काटियो सुताइदिनुहोस्। अब खुट्टामा मेरो काटियो मान्नुहोस्, अथवा बन्चरो लाग्यो अथवा कुनै हँसियाले काट्यो भने मलाई सुताउने र मेरो यो खुट्टा बायाँ खुट्टा काटिएको छ भने मेरो खुट्टालाई उठाइदिने, मलाई सुताउने। हेर्नुहोस् है, रगत रोक तपाईँहरूलाई म ग्यारेन्टी दिन्छु, तपाईँहरू त्यो चेक गर्न सक्नुहुन्छ कोही घाइतेलाई। घाइतेलाई सुताउने भनेको उल्टो होइन है, फेरि घोप्टो चाहिँ होइन सुताउने भनेको, उत्तानो। र घाइतेलाई जहिले पनि लाँदाखेरि विपरीत दिशातर्फ लाने। कस्तो भने जस्तो हामी यो गेटबाट निकाल्दैछौँ भने मेरो चाहिँ टाउको त्यतै हुनुपर्छ के, किनभने घाइते सबै अवस्थामा बेहोस नहुन सक्छ, उसको होस छ उसको त मान्नुहोस्, ऊ चिन्छ, तर हात काटिएको छ भने उसलाई के थाहा हुनु पर्यो भन्दाखेरि मलाई कहाँ लाँदैछन् यिनीहरूले, जङ्गल लाँदैछन् कि मेडिकल लाँदैछन् कि काहीँ मलाई अपहरण गर्दैछन् कि भन्ने खालको विभिन्न त्यहाँ एउटा त्यो विवाद त्यो कन्ट्रोभर्सी हुन्छ। त्यसो भए हुनाले घाइतेलाई जहिले पनि लाँदाखेरि हामीले जस्तो यो गेट पश्चिममा छ, मेरो टाउको पश्चिमतिरै हुनु पर्यो के, फर्काउनु पर्यो, बुझ्नुभयो नि यहाँले होइन? खुट्टा त्यता हुनु पर्यो, टाउको यता, कि मैले पनि त्यो देख्नु पर्यो जहिले नि। र सकभर त्यो घाइते यदि होसमा छ भने बेहोसको त फरक कुरा भयो, यदि होसमा छ भने उसँग कुरा गर्दै जाने, हामीले उसलाई सान्त्वना दिँदै जाने के, केही भएको छैन, अब हामी पुग्दैछौँ, अब झबै आउनु जम्मा 200 मिटर मात्रै छ, अब हामी यहाँ डहरबेरी आइसकेका छौँ, झबै पुग्न जम्मा 200 मिटर छ, तपाईँ केही हुँदैन, तपाईँले नआत्तिनुहोस्, सान्त्वना दिने क्या हामीलाई उसलाई। अब कोही मान्छे आउँछ के कस्ता हुन्छ भन्नुहुन्छ भने हात काटेको हो, यो पल्ला गाउँको मान्छे त पोहोर साल यस्तै भएर चाहिँ मरेको थियो, अब हेर्नुहोस् है, अब उसको पनि हात काटिएको थियो, रगत आएको थियो, ऊ त बाँचेन भनिदिन्छौँ क्या हामी। उसले के हुन्छ भने झन् उसलाई त्यो त्रास हुन्छ कि फेरि, ए त्यसो त म पनि बाँच्दैन क्या। अब कोभिडको बेलामा धेरै मान्छेहरू आत्तिएर मरेका छन्, तपाईँलाई थाहा छ? त्यो मैले देखाएको छु हेर्नुहोस्, किनभने सेती अञ्चल सेती प्रादेशिक अस्पतालभित्रै बस्थेँ म क्वार्टरमा, त्यहाँ धेरै बिरामीहरू भर्ना भएका थिए। ती कस्ता भन्नुहुन्छ भने हत्ताकट्टा छन्, खाइलाग्दा छन्, बिपी पनि एकदम ठिक छ, नर्मल छ, उनीहरूको स्वास्थ्य ठिक छ, तर कोरोना पोजिटिभ आइदियो, आत्तिएर मान्छे मरेका छन् कि। हेर्नुहोस्, उनीहरूलाई सान्त्वना दिने काम भएन, झन् डराउने काम भयो। हे युरोपमा यति मान्छे मरे, अमेरिकामा त अस्ति भर्खरै न्युज आएको थियो 200 जना मान्छे मरे, कतिले हाम फालेर मरे भन्ने खालको बनाइदियौँ क्या हामीले। मैले यो किन जोडेँ भन्दाखेरि बिरामीलाई जहिले नि बिरामी अथवा घाइतेलाई हामीले सान्त्वना दिने, उसको अन्तिम अवस्थासम्म हामी सान्त्वना दिने हो कि। तपाईँले केही हुँदैन, नआत्तिनुहोस्, हामी छौँ नि, हामी छौँ, म फलानु मान्छे हुँ, उसलाई फेरि आफ्नो परिचय पनि दिइराख्ने कि। जस्तो प्रेम सरलाई मैले चिन्दैन नि लम्कीको मान्छेलाई, म टिकापुरको मान्छे हो नि त, तर उहाँले त्यहाँ परिचय दिने कि म तपाईँको नजिककै मान्छे हुँ, म लम्कीकै मान्छे हुँ, म टिचिङ गर्छु, म यहाँ पढाउँछु, फगलिया पढाउँछु आदर्श बाईमा भनेर उहाँले त्यहाँ मलाई परिचय दिनुभयो भने मलाई त्यो फिलिङ के हुन्छ, ए मेरो छिमेकी मान्छे पो रहेछ, यस्तो सम्बन्ध पनि त्यसरी चाहिँ जोड्दै जाने क्या हामीले। अझ अर्को एउटा आइडिया के हुन्छ भने यहाँ हाम्रो टिका अस्पतालको पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, मैले खालि त्यो किन जोडाएँ भने रतन खड्का, मेरो अपरेसन हुँदाखेरि मेरो पित्त थैली फालेको छ कि, पित्त छैन मेरो स्टोनले गर्दा, अनि त्यो सुरुको एउटा कोठाबाट मा के गर्दो रहेछ भने उसले सलाइन जस्तो दिँदो रहेछ सुरुमा क्यानोला, अनि त्यो दिने, त्यो दिइसकेपछि मलाई चाहिँ लुगा खोल्न लगाएँ, मैले त्यो त्यहाँको एप्रोन जुन हुन्छ अस्पतालको त्यो लगाउनु दियो मलाई, अनि मलाई स्टेसनमा सुताएरै लग्यो, मलाई केही पनि थिएन। अनि लगिसकेपछि हेर्नुहोस् भित्र त्यो जहाँ अपरेसन थिएटर हो नि ओटी, त्यहाँ अग्लो एउटा बेन्च थियो, त्यो ऊ डेस्क जस्तो, त्यहाँ सुतायो। अनि सुताइसकेपछि अनि त्यहाँ दुई तिनजना हुनुहुन्थ्यो र बेहोस बनाउने काम डक्टरको होइन, एनेस्थेसिया भन्ने हुन्छ, त्यो मेडिकल भाषामा एनेस्थेसिया हुन्छ, उसले चाहिँ त्यो के के मिसाएर मान्छेलाई बेहोस बनाउँछ। अनि मलाई कति समय याद छ भन्नुहुन्छ भने एकजना मान्छे मेरो सिरानीतिर आयो, म चिन्दैन, अनि दुईजना यतापट्टि थिए, उसले मलाई के गर्दैछ भने म यहाँलाई पछि भन्छु किन गरेको भनेर, उसले मलाई के सोध्दैछ भने हजुर काम कहाँ गर्नुहुन्छ, बच्चा बच्ची कति छन्, के काम गर्नुहुन्छ, कति कहाँ हो बसाइ भनेर उसले चाहिँ मलाई त्यो फकाइरहेछ कि, त्यो सान्त्वना दिइरहेछ। अनि म उसँग बोल्दैछु, अनि यताको चाहिँ मान्छेले मेरो दाहिने हातमा क्यानोला लगाएको थियो, यहाँ आएर चाहिँ सुई हान्दासम्म चाहिँ मलाई याद छ। त्यो क्यानोलामा उसले चाहिँ अर्को एउटा इन्जेक्सन दिनुपर्ने होला होइन, त्यो त्यतिसम्म चाहिँ मलाई याद छ। आयो, म यता कुरा गर्दैछु एमएससँग, अर्को मान्छे डक्टरसँग, उसले आएर हालिसकेपछि म बेहोस भएँ। त्यसभन्दा पछि मलाई केही होस छैन। एक्कासी मलाई जब होस आइसकेपछि अर्को ठाउँमा लग्यो र त्यहाँ थाहा पाएँ मैले। अनि यसो यसो भएको छ भनेर दुखाइ थियो, यहाँ पाइप लगाएको थियो होइन, त्यो दुखाइ असाध्यै पीडा भयो। पछि अरू मान्छेहरू आए। मैले यो किन जोड्या भन्नुहुन्छ भने यदि घाइते वा बिरामीलाई यहाँहरूले सान्त्वना दिँदै जान थाल्नुभयो भने त्यो दूरी पनि कम हुन्छ क्या। कस्तो दूरी भन्नुहुन्छ भने मानुस डहरबिरियाको बिरामीलाई टिकापुर लानु पर्यो, यहाँ त्यति राम्रो व्यवस्था छैन भने टिकापुर त यहाँबाट 7-8 किलोमिटर छ नि त, कति 8 किलोमिटर छ होइन। अनि उसलाई त्यो अवधिमा हामीले कुरा गर्दै जाने यदि होसमा छ भने, हेर्नुहोस् है, यदि बेहोसी अवस्थामा छ भने त्यो सुरक्षित आसन भन्ने एउटा हुन्छ, त्यो पछि यहाँलाई सेयर गरौँला। बेहोसी अवस्थामा अर्को आसनमा चाहिँ उसलाई लानुपर्ने हुन्छ होइन। बेहोसीमा हल्का जिउ उठाएर हामी चाहिँ लान मिल्ने हुन्छ। यदि होसमा छ भने सुताउने, उसँग गफ गर्दै जाने हामी, होइन। अब दिउनाले पनि त्यही काम गरेका हुन्।